नमस्कार। आज हामी समयको बारेमा एकछिन चर्चा गरौँ। समय कहिले पनि एकनासको हुँदैन र समयको प्रभाव सबै मान्छेलाई सधैँभरि एकनास चलि पनि रहँदैन। समय भनेको गतिशील कुरा हो। आज मेरो समय छ, भोलि अर्कोको समय आउँछ, पर्सि अर्कोको समय आउँछ। यसरी समय क्रमैसँग एकपछि अर्को ठाउँमा, त्यसपछि अर्को ठाउँमा, त्यसपछि अर्को ठाउँमा जाँदै गर्छ। र समयको बारेमा हामीले चर्चा गर्नुपर्दा महाभारतको एउटा प्रसङ्ग लिन सकिन्छ। महाभारतमा जब भगवान् कृष्ण स्वधाम फर्किनुभयो, बलराम पनि कृष्णभन्दा अगाडि नै स्वधाम फर्किनुभयो। त्यसपछि भगवानका आठवटी पटरानीहरू भगवानसँगै सती जानुभयो र भगवान कृष्णका 16,100 रानीहरू बाँकी थिए। ती रानीहरूलाई महाभारतका महारथी योद्धा अर्जुन, ती महारथी योद्धा अर्जुन जसले महाभारतको युद्धमा कौरव पक्षका महारथीहरू भीष्म, द्रोण, कर्ण जस्तालाई खरानी बनाएका थिए, तिनै अर्जुनको सामुन्ने भगवानका 16,100 रानीहरूलाई दुष्ट भिल्लहरूले हातमा बोकेको एउटा लाठीको भरमा गाण्डीवधारी अर्जुनलाई हराएर अर्जुनकै सामुन्नेबाट ती 16,100 रानीहरूलाई अपहरण गरेर लिएर गए। तर अर्जुनले केही गर्न सकेन, किनभने अर्जुनको समय सकिसकेको थियो। महाभारतका महारथी अर्जुन जसले 18 दिनको महाभारत युद्धमा आफ्नो युद्ध कौशल देखाएर यत्रो युद्ध जितेका थिए, त्यो बेलामा भगवान कृष्ण साथमा हुनुहुन्थ्यो अनि अर्जुनको गाण्डीव धनु पनि अर्जुनसँगै थियो। त्यो अर्जुनको समय थियो। जब भगवान कृष्ण स्वधाम फर्किनुभयो त्यसपछि अर्जुनको समय सिद्धियो। अर्जुनको गाण्डीवले पनि केही काम गरेन। उनले जानेका शस्त्र अस्त्र सबै विद्याहरू उनले बिर्सिएर गए, ती सबै विद्याहरू बिर्सिएर गए। मित्रहरू, भगवान जानुभयो, अर्जुनको समय गयो। महाभारत युद्ध जितेको त्यो गाण्डीव निष्क्रिय भयो। त्यो गाण्डीवले केही काम गर्न सकेन। हातमा लाठी मात्रै बोकेका भिल्लाहरूले भगवानका 16,100 रानीहरूलाई अपहरण गरेर लिएर गए। अर्जुनले केही गर्न सकेन। त्यसै गरी समय एकदमै बलवान छ। भगवान कृष्ण स्वधाम फर्किसके पछाडि कलीको प्रवेश भयो, कलियुगको शुभारम्भ भयो। त्यो समय भनेको कलीको समय थियो। कली बलवान थियो किनभने ऊ भर्खर प्रवेश गरेको थियो। अर्जुन भगवान फर्किसके पछाडि अर्जुनको समय सकियो अनि अर्जुनको गाण्डीव पनि निष्क्रिय भयो। त्यसै गरी एउटा महाभारतको अर्को प्रसङ्ग पनि लिन सकिन्छ समयको सन्दर्भमा। एक दिन युधिष्ठिर महाराजको दरबारमा एउटा माग्ने आएछ। माग्ने आएर भगवान के माग्ने आयो र महाराज युधिष्ठिरसँग केही कुराहरू माग्यो, केही सम्पत्ति माग्यो। युधिष्ठिर महाराज के कुरामा अब के विषयमा चाहिँ रुमल्लिराखेका थिए। युधिष्ठिरले माग्नेलाई चाहिँ त भोलि आइजो भनेर भनिदिए। भनेपछि दाजुले भोलि आइजो भनेको कुरा भीमसेनले सुनिरहेका थिए। अनि भीमसेनले चाहिँ दाजुले माग्नेलाई भोलि आइजो भनेर भनेको सुन्दाखेरि भीमसेन अचम्भित भए। किन अचम्भित भए त भन्दाखेरि हाम्रो दाइले भोलिसम्मको समय म बाँच्छु भनेर काललाई जितिसक्नु भएछ। यस्तो खुसियालीमा अब म विजय उत्सवमा बजाउने बाजा बजाइदिन्छु भनेर भीमसेनले विजय उत्सवमा बजाउने बाजा बजाउन थाले। दरबारमा 81 विजय उत्सवको बाजा बज्यो। त्यो बाजा पनि भीमसेनले बजाए। दरबारका सबै मान्छेहरू छक परे अनि एक आपसमा काने खुसी गर्न थाले। ए भीमसेन बौलायो, भीमसेन बौलायो, भीमसेन बौलायो भन्न थाले। एक कान दुई कान हुँदा हुँदै त्यो भीमसेन बौलायो भन्ने खबर भीमसेनको कानमा पनि पर्यो। र त्यसपछि भीमसेनले बाजा बजाउन रोके अनि सबै दरबारका सबै मान्छेहरूले सोधे, महाराज भीमसेन महाराज, तपाईँले यो विजय उत्सवमा बजाउने बाजा 81 किन बजाउनु भयो भन्दा भीमसेनले भने, हेर्नुहोस्, हाम्रो दाइले काललाई जित्नुभयो, काललाई जितिसक्नु भएको छ। काललाई जितिसकेको उत्सवमा, त्यो खुसियालीमा मैले यो विजय उत्सवमा बजाउने बाजा बजाएको हुँ। भीमसेनले यो भनेको खबर कुरा सुन्ने बित्तिकै महाराज युधिष्ठिरले त्यो माग्नेलाई तुरन्त फिर्ता बोलाउन पठाउनु भयो र एउटा सिपाहीले त्यो माग्नेलाई बोलाएर लिएर आयो र त्यो माग्नेलाई जति सम्पत्ति मागेको थियो त्यति सम्पत्ति दिएर युधिष्ठिरले पठाउनु भयो। मित्रहरू, त्यस कारणले समय बलवान छ। आजको समय भोलि हुँदैन, भोलिको समय पर्सि हुँदैन र भोलिको समयसम्म पनि म यसो गर्न सक्छु भन्ने हामीले अहङ्कार घमण्ड पनि लिनु हुँदैन। जे गर्न मन लाग्छ, भगवान्को ध्यान भक्ति पूजापाठ योग तपस्या के गर्न मन लाग्छ त्यो आज नै अहिले नै गरिहाल्नुपर्छ। भोलिको समय हाम्रो बसमा छैन, भोलि त मरिन्छ नि पार्टीपछि। त्यही भएर यो महाभारतको यो एउटा प्रसङ्गले पनि हामीलाई समय छँदैमा वर्तमानमै हामीले केही गरिसक्नुपर्छ भन्ने सन्देश दियो।